अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा काठमाडौँमा सञ्चालित निःशुल्क स्वास्थ्य शिविर जारी छ। सहरी दुवै क्षेत्रका विपन्न तथा आर्थिक समस्याबाट गुन्जिरहेका सेवाग्राहीहरूलाई लक्षित गरी निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। हरेक हप्ता मंगलबार र शुक्रबार विशेषज्ञ चिकित्सकहरूको उपस्थितिले बिरामीलाई रोग अनुसारको विशेषज्ञ सेवा उपलब्ध गराउने कार्य सहज भएको छ। सेवाग्राहीहरूलाई थप सहज होस् भन्ने उद्देश्यले फाउन्डेसनले क्लिनिकमा निःशुल्क स्वास्थ्य वितरण पनि गर्दै आइरहेको छ।
बुद्धिस्ट च्यारिटी फाउन्डेसनले चाहिँ अब गरेको सेवाहरू एकदमै राम्रो छ। एउटा औषधि पनि किन्न नसक्ने वर्गको लागि त अति नै धेरै राम्रो कुराहरू हो। त्यसैले गर्दा चाहिँ यहाँको टिमले गरेको, डाक्टर साहबले गर्नुभएको सबै कुराहरू चाहिँ बुद्धिस्ट च्यारिटी फाउन्डेसन अथवा यसमा विभिन्न के अरे दयालु मनहरूले के अरे माया गरेर अब कुना काप्चासम्म, नेपालको कुना काप्चासम्म, सिन्धुपाल्चोकको एउटा भनौँ न दुर्गम ठाउँसम्म पनि पुर्याइदिइरहेको छ। विभिन्न जिल्लाहरूमा भनौँ, काभ्रेमा, सिन्धुपाल्चोक अनि यतै काठमाडौँ भक्तपुर, म चाहिँ भक्तपुरमा बस्छु। अनि त्यो हुनाले गर्दा त्यता पनि यसो साह्रै नाजुक अवस्थाको कोही मान्छे छ भने जानुहोस्, त्यहाँनिर तपाईँले के अरे स्वास्थ्य सेवाहरू पाउनुहुन्छ होइन। त्यत्तिकै ज्यान फाल्नु चाहिँ पर्दैन। त्यहाँ गएर तपाईँलाई डक्टर पनि फ्री पाइन्छ, औषधिहरू फ्री पाइन्छ। अब यहाँबाट गरिराख्नु भएको छ, एकदम सबै दयाको हातहरूलाई चाहिँ धन्यवाद पनि भन्छु म होइन।
यो त एकदमै एकदमै हेल्पफुल हुन्छ नि। अब सबै सुविधाहरू दिइराख्नु भएको छ, निःशुल्क दिइराख्नु भएको छ, त्यो त धेरै नै राम्रो कुरा हो होइन। अब बुढाबुढी मान्छेहरूलाई, अब जोसँग चाहिँ अब फाइनेन्सियली कन्डिसन एकदम गाह्रो हुन्छ, उहाँहरूलाई चाहिँ धेरै नै सजिलो हुन्छ। यो ठाउँमा चाहिँ सबैजना आउनु होला होइन, अनि राम्रो छ।
शिविरमा सामान्य स्वास्थ्य चेक जाँचदेखि दीर्घ रोग सम्बन्धी परीक्षण, आवश्यक औषधि सिफारिस तथा स्वास्थ्य सचेतना सम्बन्धी परामर्श समेत प्रदान गर्दै आइरहेको छ। ग्रामीण भेगदेखि काठमाडौँ उपत्यकामा उपचारको पहुँच नपुगेका सेवाग्राहीहरूका लागि यो शिविर महत्त्वपूर्ण आधार बनेको सहभागीहरूको अनुभव छ। विशेष गरी आर्थिक अभावका कारण नियमित उपचार गर्न नसक्ने बिरामीहरूले यस सेवाबाट प्रत्यक्ष राहत पाएको बताएका छन्। फाउन्डेसनले नियमित रूपमा सञ्चालन हुँदै आइरहेको शिविरले समुदायको स्वास्थ्य सुधारमा सकारात्मक प्रभाव पारेको पाइएको छ। आजभन्दा 60 वर्ष अगाडि श्रद्धेय चङ इन गुरुमाले स्थापना गर्नुभएको फाउन्डेसनले विगतका वर्षदेखि नै बुद्धभूमि नेपालमा आफ्नो चार लक्ष्यहरू शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृतिलाई विस्तार गर्दै आइरहेको छ।